साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, लानु त के छ र।
अहिले भर्खरै मात्र तपाईँले सुन्नुभएको स्तुति ईश्वरको वाणी सुन न साथी है, सानो नानीले गाउँदै थियो। यो स्तुति कसले रच्नुभयो, कुन सालमा रच्नुभयो है, उहाँ कुन ठाउँको हुनुहुन्थ्यो भन्ने कुरा अनि उहाँसँग प्रत्यक्ष बातचित गरेको भिडियो हामी तपाईँहरूलाई एकदम तपाईँहरूको अगाडि राख्दैछौँ। हेर्नुहोस्, आशिषित बन्नुहोस्, हामीको चाहना यही छ।
मलाई पो पक्राएको थियो।
है। तपाईँलाई कतिचोटि तपाईँ कति होइन कतिचोटि जेलमा पर्नुभएको तपाईँ
अनि त्यहाँदेखि मैले त्यो उता आउनु पाइनँ। होइन, त्यो पहिलादेखि नै यो थानातिर त प्रशस्तै मुद्दा त लागेको खेपेको, त्यही विषयमा क्रिस्चियन भएको कारणले।
यो विश्वासीकै विषयमा, त्यही मुद्दामा?
अनि त्यो चाहिँ 42 सालदेखि नै हाम्रो मुद्दा चाहिँ थियो के, 42 सालदेखिको जोरपा म लगायत अरू थुप्रैलाई सताएको थियो, तर जेल चाहिँ तोकेको थिएन, मुद्दा चाहिँ चलिरहेको थियो।
त्यो यो इस्यु
थानामा त लगेर पुलिसले कुट्ने पिट्ने त कति गरेको थियो,
हजुर, अब हामी होइन तपाईँ बोल्दै गर्नुहुँदा हामी यतिकै त्यही उसमा घुम्यौँ है। तपाईँ जुन येशुको वाणी सुन साथी भन्ने गीत चाहिँ तपाईँले केद्वारा प्रेरणा पाएर चाहिँ तपाईँले रच्नुभयो यो?
होइन। त्यति बेला चाहिँ मलाई के लागिरहेको थियो भने, त्यति बेला अलिकति मलाई चाहिँ कस्तो थियो भने, जति अरूले सताउँछ मान्छेलाई आफूलाई पुलिस प्रशासनले उति जोस आउने के त्यति बेलाको त्यस्तो। अनि अलिक यङ पनि थिएँ होला,
त्यही त, तपाईँ 37 वर्षको हुनुहुँदैछ अहिले सब निकाल्दाखेरि।
हो, त्यस्तै कति थिएँ।
44मा, हजुर हजुर।
अनि त्यसपछि होइन ढ्वाक चल्यो के निकै, त्यो पेल्दाखेरि अब सुसमाचारको गीत पो बनाएर दिनु पर्यो होइन अरूलाई।
पहिला तपाईँले प्रभु नपाउँदा के स्तुतिहरू यस्तो गीतहरू बनाउनु भएको थियो?
त्यस्तो धेरै त होइन, तर म सानैदेखि क्रिस्चियन हो नि त, 13 वर्षदेखि क्रिस्चियन भएको।
थिएन। ए ए त्यसले गर्दा
अनि जति पनि मैले,
तपाईँले त्यो स्थिति बनाएको चाहिँ 44 37 वर्ष भएछ।
हजुर होला, म त 13 वर्षदेखि नै क्रिस्चियन हो नि त। अनि त्यहाँबाट प्रायः क्रिस्चियनकै गीतहरू गाउँथेँ। अनि त्यो जति पेल्यो सरकारले उति अब गीतबाट चाहिँ सुसमाचार दिनु पर्यो भन्ने मलाई चाहिँ त्यस्तो लागेर चाहिँ त्यो सुसमाचारको गीत बनाएको होइन।
ए प्रेरणा पाउनु। अर्को जुन हिँड्दैछु साथ साथ चाहिँ कुन चाहिँ अगाडि बनाउनु भएको त्यो कि
होइन, त्यो ऊ प्रभुको बानी अगाडि त्यो बनाएर चाहिँ म कालिम्पोङ जानु आँटेको।
अगाडि हिँड्दै?
म यो डिसेम्बरतिर जस्तो नेपाली मङ्सिरतिर पर्छ नि त कन्भोकेसन, त्यो जानुलाई तयार हुँदा हुँदै मलाई पक्री त हाल्यो होइन, म जानै पाइनँ। अनि गीत चाहिँ पठाइदिएको, अनि गीत चाहिँ पठाइदिएँ, म त पक्रेर म आफैले सबै एकुरेट मैले बनाएको गीतहरू धुन रचना सबै मेरै हो।
ए तपाईँले लेख्नु भएको धुन पनि तपाईँले हाल्नु भएको? हजुर
अनि त्यसपछि म अचानक पक्रिएर गएँ नि त। पक्रिएर जाँदै गर्दा चाहिँ मलाई चाहिँ एउटा नयाँ फिल भयो। हाम्रो कारागार चाहिँ माथि पर्छ के, माथि पर्छ, बाटो उकालो नै छ।
हजुर हजुर।
त्यो जुन हिँड्दैछु साथ साथ भन्ने गीतको सवाललाई मैले भनेको।
ए अँ अँ हजुर हजुर।
अनि त्यति बेला चाहिँ अब त्यो बजारबाट जानु।